पञ्चदशौं अध्याय श्री गणेश श्री षट्मुख चरित्र वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवलाई त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिरोच्छेदन गरी भित्र जानुभयो। तब पार्वतीले श्री महादेव छेउ द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त मैले शिरछेदन गरिआए भन्नुभयो। तब पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरछेदन गर्नुभएको हो भनी अति करुण शब्दले गरी पुत्र भावले रुँदै शोक गर्न लागिन्। त्योदेखि श्री महादेवले हे पार्वती, मैले चाल पाइन र त्यसो गरे, शोक नगर, जीवित तुल्याइदिन्छु भनी चित्त बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई जे फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी अर्याउनु भयो र चन्द्रबाण पनि सुम्पी पठाउनु भयो। ती गणहरूले हवस् भनी चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ एउटा हात्ती फेला पारेर श्री महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको घिच्रोमा लागेर शिरोच्छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको त्यस्तो हात्तीको शिर लगी श्री महादेवका मुखेन्जी राखिदिए। हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जीवित तुल्याइदिनु भयो। त्यो मूर्तिको गणेश नाम राखी पार्वतीका पुत्र भइरहे। त्यहाँ उपरान्त श्री महादेव पार्वतीसित भुली भित्र मात्र रहन लाग्नुभयो। इन्द्रले अग्निलाई डाक्न पठाई, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुली र भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यस ब्रह्माण्ड संसारको कसोले गरी रक्षा होला? तसर्थ तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी बारनीमा लाग्ने ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालहरूले जान दिएनन्। बाहिर भई तार छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव र पार्वती एकान्त गरिरहेको ठाउँमा पुगे। त्यहाँ तरका गएका भिक्षुक रूप अग्निलाई देखि महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीले अति करुणा भएर भन्न लाग्नुभयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नष्ट गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिउँ र जाओस् भनेर भनिन्। तब श्री महादेवले हातमा एउटा वीर्य लिई लौ भिक्षाला भनिसो दिनुभयो। अग्निले त्यो वीर्यलाई मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रहेर अग्नि डराई यो अनर्थ भयो भने गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू सातवटै गङ्गा स्नान गर्न जाँदा देखेर कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी गए। तीमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी गइन्। छवटीले आगो तापी उनीहरू घर गए। आगो तापी जाने छवटीलाई गर्व रह्यो। त्यो कुरा ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रोधित भई श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकाली आकाशमा गई उनीहरू सत्कृतिका तारा भइरहे। त्यसबारे वीर्यबाट छवटा मुख भएका कुमार उत्पन्न भई गङ्गाकी पुत्र भई श्री महादेव छेउ रहे। त्यहाँ उपरान्त एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गएर सुमेरी पर्वतको परिक्रमा गरी आओ, जो जो अघि होला त्यसलाई वरदान दिउला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गरी भनी गए। कुमार गएको देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसा छेउ गए। चिन्ताले आकुल भएको गणेशलाई मुसोले देख्यो र सोध्यो, हे विनायक, आज किन यस्तो निन्याउरो हुनुभयो भनी सोध्यो। तब गणेशले भने, सुमेरु परिक्रमा गरिआऊ भनेर शिवले भन्नुभयो। सुमेरुको परिक्रमा गरी आउँछु भनी कुमार गएको वृत्तान्त भने। अब कसो गर्नु त त्यस्तो म यस्तो ठुलो पेट लामो सुट भएको हिँड्न सक्दिनँ, के गरौँ भने।
यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, हजुरलाई म एउटा जुक्त सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा तिनैजना बसेको ठाउँमा जानु। अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुरहरू, सम्पूर्ण देवता पनि हजुरहरू भनी तीन फेरा परिक्रम गरी प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनै हुन्। यति गर्नाले हजुरहरूलाई वरदान मिल्ला। मुसाले भनेको सुनि गणेशले भलो भने श्री महादेव, पार्वती र गङ्गा तिनैजना बसेको ठाउँमा गए। अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुरहरू, अरू सम्पूर्ण देवताहरू पनि हजुरहरू भनी तीन फेरा परिक्रमा गरे, दण्डवत प्रणाम गरे। तब महादेव खुसी भई, हे बुद्धिमान गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मध्य र पाताल तिनै लोकमा कसैकोले पनि केही काम गरे भनी पहिले तिम्रो पूजा नगरी कसैको पनि कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। सुमेरु पर्वतको परिक्रमा गर्न आएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमारलाई के भयो र किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला। यति श्री महादेवले आज्ञा गरेको सुनि गङ्गाले हौस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाको दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त भई एक चित्त भए मेरो पुत्र कुमार चाँडै आइपुगुन् भनी नित्य मध्याह्नमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 टुक्रा सुपारी, 7800 जात जातका फुल, धूप दीप नैवेद्य र सम्पूर्ण उपचार सामग्री तयार गरी आरतीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुक्रुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी दे परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव छेउ गए साष्टाङ्ग प्रणाम गरे, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि श्री महादेवले भने, हे कुमार, स्वर्ग, मर्त्य र पातल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी अरूको पूजा गरेमा सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे स्कन्द पुराण कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लिए, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिले वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रवास नाम गरेको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न अति मनसुवा हुँदा तारकासुरले पेची मुनिसँग सोधे, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुवा भयो, कसो गरी तपस्या गर्ने हो भनी पेची मुनिसँग भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रवास नामको तीर्थको सिरानामा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वत गए। महाकष्ट साथ 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा गर्नुभयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएको 5 वर्ष नागेको प्राणी कसैले पनि मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भैमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकु भनी वरदान माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिई अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई घाँस बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावती गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएका देवता राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्नो अस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेना नष्ट गरी मारेको देखि तारकासुर शुक्राचार्यलाई गए बिन्ती गरे, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य कोटियौँको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आए। सञ्जीवनी विद्या पढी पानी छरिदिई र मरेकालाई सकल दैत्यलाई बिउती फेरि धमाधम युद्ध गर्न अघि सरे। यति तरसँग आफूले मारेको दैत्यहरूलाई फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रोधित भए। एरावत हात्ती चढी वज्र प्रहार गरी अनेक तरसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध गयो। दुवैतर्फका कोटी कोटी सेनाको नष्ट भयो। दैत्यहरू मर्ने बित्तिकै तुरुन्तै शुक्राचार्यले बचाइदिने, देवता मरेको मरे भुइँ जाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पति छेउ ऋषि छेउ गई वृत्तान्त कहे। यति इन्द्रको वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यलाई 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेको 5 वर्षभन्दा माथिको प्राणीले मार्न नसक्ने भनेर वरदान दिनुभएको छ। तसर्थ तिमीहरू श्री महादेवको शरणमा जाऊ। यसो भन्दा त्यहाँदेखि सबै देवता भागी मध्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग, मध्य र पाताल तीन लोकै रजाई गरी परमानन्दले रहेको थियो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तारकासुरले दुःख दिइरहेको हुँदा देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यलाई अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती लिऊ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएका तारकासुरको नाश गर्नेछन्। श्री महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यलाई अमरावती लिई हामीलाई दुःख दिएको धेरै भयो, तब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्नन्। सम्पूर्ण देवता यक्ष गन्धर्व कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, म पनि आउला। यस्तो श्री महादेवको वचन सुनि इन्द्रले हौस् भनी 33 कोटा देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत प्रमथगण समेत भई कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुका साथ प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसा छेउ गई भने, हे मुसा, मलाई वरदान दिएको आज अन्यथा गरे, अब के गर्ने? यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी प्रस्थान गरी राखेको पिनाक धनुको ताँदो काटिदिए। त्योदेखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब श्री महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भन्नुभयो। यति श्री महादेवले आज्ञा गरेपछि गणेश समेत गई सबै देवता युद्ध गर्न अमरावती गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछि हटायो। त्योदेखि कुमार क्रोधित भई उनले तारकासुर दैत्यको रथ घचेडी 4 योजन पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खिची तारकासुरको घित्रो ताकी चन्द्रबाण प्रहार गर्यो। त्यो बाण गयो र त्यसले दिनको सूर्य अस्ताई रातको तारा नउदाउँदै यस्तो बेला तारकासुरको दैत्यको शिर छेदन गरिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भयमा पर्नै नपाई बीचमै समाति लिनुभयो, घिड भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगण डराई 10 दिशामा भागी आफ्ना प्राणमा रक्षा गरे। श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रमथगण सहित सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गण कीर्तन गरे। कुमारलाई अघि लगाए कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, हजुरले कृपा गर्नाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भए अमरावती जाँदौ भनी बिन्ती गर्दा श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवतालाई साथै लिई अमरावती गई आनन्दले राज्य गर्दा भए। इति स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं तारकासुर दैत्य वधो नाम पञ्चदशो अध्याय।